ल बोर्डमा हेर्नु है, हामी मास पुल्ली सिस्टम डिल गर्दैछौँ। यो मास पुल्ली सिस्टममा हामीले फ्रिक्सनलाई कन्सिडर गरेका छैनौँ। भनेको यो सर्फेस जुन सर्फेसमा बडी मुभ गर्छ त्यहाँनिर फ्रिक्सन छैन। अब यो मास पुल्ली सिस्टमका चारवटा पोसिबल भेराइटिजहरू छ हामीसँग। पहिलो छ दुइटै बडी भर्टिकल मोसनमा छ, यो डाउन छ यो अप छ है, यो दुइटै भर्टिकल हो। यो टाइपको यो क्याटेगोरीको क्वेसन हामीले प्रिभियस सेक्सनमा सल्भ गरिसकेका छौँ। अब दोस्रो टाइपमा हेर, यो चाहिँ होरिजेन्टल मुभ गरेको छ, यता मुभ गरेको छ, यो भर्टिकल मुभ गरेको छ। त्यहाँ के थियो? दुवै भर्टिकल थियो। यहाँ के छ? एउटा होरिजेन्टल छ, एउटा भर्टिकल छ। त्यस्तै यसमा हेर्नुहोस् त, यो भर्टिकल जान्छ, यो स्ल्यान्टेड जान्छ, स्ल्यान्टेड मुभ छ, इन्क्लाइन प्लेनमा एङ्गल बनाएर मुभ गरेको छ। त्यो दुवै टाइपको भएन। त्यस्तै यसमा हेर्नुहोस् त, यो तल यो माथि जाने, यो तल जाने हो नि त, त्यो पनि चेक गर्नुपर्छ। यो तल जान्छ कि यो माथि जान्छ, चेक गरेर मात्रै हामीले यो ब्लकको त्यो मासको मोसन आइडेन्टिफाई गर्नुपर्छ। त्यस कारणले त्यो टाइप 1 को हामीले सल्भ गरिसक्यौँ। टाइप 2 को चाहिँ अब हामी सल्भ गर्न जाँदैछौँ। फरक फरक टाइपको चाहिँ हेर्नुहोस् त, कन्ट्रोल गरौँ त, यो र यो दुवै भर्टिकल मोसन, एउटा होरिजेन्टल एउटा भर्टिकल, एउटा भर्टिकल एउटा स्ल्यान्टेड, दुवै स्ल्यान्टेड। यो चारवटा पोसिबल केसेसहरू हो। त्यो मध्ये म यो क्वेसन नम्बर 2 चाहिँ हेर्नुहोस् है, फर्स्टमा यो 1 को हामीले किन भेट्या गरिसकेका छौँ। ल 2 को चाहिँ हेर्नुहोस् ल, 2। अब पहिला यो 3 केजी कता गएको छ त्यो क्लियर गर्नुहोस्। फर 3 केजी कता डाउन होइन, यो 3 केजी डाउन होइन, त्यो 3 केजी डाउन हो भने फर्मुला के अरे? Tension equal to mg minus MA। Value राखिदिनुहोस्। T equal to mass त 3 केजी मुभ गरे हो, G 10 minus 3 into acceleration A, equation 1 बनाउनुहोस्। यसलाई इक्वेसन 1 बनाए, फुल मोसन कन्सिडर गरेको छु, 3 केजी मुभिङ डाउन एरोबाट बुझ्नु होला। त्यस्तै 2 केजी कता गएको छ? अप डाउन हो, 2 केजी अप डाउन हो होइन, अप डाउन होइन भने what is the value of G? 0, no effect of earth in horizontal motion. त्यसो हो भने फर 2 केजी यो होरिजेन्टल मोसन हो भने, सिम्बल हेर्नु है, होरिजेन्टल मोसन हो भने T equal to mg, sorry MA, but this term is, sorry है, this term is G term is 0। किन यो टर्म 0 आयो? What is the reason?
gravity zero छ।
No effect of earth in horizontal motion. Value राखिदिनुहोस्। मास कति केजी छ? 2 केजी छ, इन्टु एक्सिलरेसन ए छ, इक्वेसन 2। पहिलोबाट हामीले टेन्सनको एक्सप्रेसन झिकेका छौँ फर 3 केजी, दोस्रोबाट पनि हामीले त्यही स्ट्रिङको टेन्सन झिकेका छौँ फर 2 केजी। दुईटालाई इक्वेट गरिदिनुहोस् त। इक्वेट गर्दाखेरि हामीले के पायौँ? फाइनल्ली यहाँनिर 30 plus sorry minus 3a, 30 minus 3a equal to 2a है त। अनि यो 3a लाई उता लैजानुहोस्, त्यो कति पाउनुभयो? 3a लाई उता लैजाँदा 5a, 5a equal to 30 र finally a equal to 6 meter per second square. लो अब एक्सिलरेसन भेटिसकेपछि 2 मा लगेर हालिदिनुहोस् त। From second t equal to 2 into the value of acceleration is 6, we get 12 Newton. ल क्लियर भयो है। र सेकेन्ड थर्ड र फोर्थको चाहिँ पहिला चेक गर्नुपर्छ।